चाहिँ गम्बुट सम्बुट लाएर, बिरुवा बोकेर, कोदालो बोकेर बिरुवा रोप्न आएँ। मैले चाहिँ डिभिजन वन कार्यालय सोलुखुम्बुबाट चापको बिरुवा ल्याएको थिएँ। त्यहाँ चाहिँ निःशुल्क बिरुवा वितरण हुन्छ, तपाईँलाई पनि चाहिन्छ भने जानुहोला है। सल्लाह के के को बिरुवा पनि छ। अनि म चाहिँ यहाँ मकै घारीमा रोप्दैछु, बुवाले यहीँ रोप्नु भनेर। यो माटो चाहिँ अलि बोकेर ल्याएको भएर असहज भएर मैले माटो आधा चाहिँ माथि फालेँ। यसमा 30-35 बोट चाहिँ छ होला। ल, मैले फटाफट बिरुवा पनि रोपिसकेँ। खासमा अहिले चाहिँ यतिकै रोपिदिई मात्रै राखेको, अलिक ठुलो भएपछि चाहिँ राम्रै ठाउँमा सार्ने रे, त्यही भएर मैले यतिकै मात्र रोपिराखिदिएँ। अनि हाम्रो घरमा चाहिँ अहिले खाटहरू दराजहरू बनाउने काम भइरहेछ, त्यही भएर यो साउन्ड बजिरहेछ। यो हाम्रो कुकुरले मलाई चिन्दैन क्या, त्यही भएर भुक्या भुकी गर्छ। म चाहिँ कचिया र यो जुका मार्ने नुन लिएर घाँस काट्न हिँडेँ है। त्यहाँ पर हाम्रो बुवा चाहिँ घाँस काट्दै हुनुहुन्छ, म पनि सघाउन आएको। यस्तो झोरीबाट हिँड्नुपर्छ यतातिर चाहिँ। हाम्रो एउटा बाछा कराइरहेछ। हाम्रो अस्ति 2-3 दिन अगाडि गाई चाहिँ भिरबाट लडेर मरेछ, अनि त्यसको बाछा कराइरहेछ। ओहो, सर्प छ भने त बेहाल हुन्छ त है। के होला यो यस्तै भ्याप? झोरै झोर रहेछ त्यो। गम्बुट ल्याउनु पर्ने रहेछ। पट। जुकाले चाहिँ यस्तो हुनुपर्छ। हजुर, हिजो आएको। भोलि फर्किहाल्छु म त।
के गर्ने? उयो बच्चो म्या मिस्ते।
तुनेल चरण पाल्तल उसवाम थे छुप त्यस्तो तिमी कमाउँछ मान्छे चलेको उसवाम। त्यो त खोज्यो टिकटिकी टिकटिकी।
नबी ग्वाल त त्यहाँ पनि म और।
सेन्स पुरो मसिनो लुक थियो।
थेती पतंगन झारी मुये खोटी हूँ। भेम आएगी मा।
आज झारी।